Welcome back to my YouTube channel. आज चाहिँ हामीले साँझमा रोस्ट पकाउनलाई हेर्नु रोस्ट लिएर आउँदैछौँ, मासु लिएर। अब चाहिँ यो भिडियो सुरु गरौँ है त साथीहरू।
अब चाहिँ हामीले एउटा भाँडो लियौँ। भाँडोमा चाहिँ ल्याएको चिकन चाहिँ यसरी थोरै थोरै गरेर हामीले चाहिँ यहाँ यसरी चिकन चाहिँ राख्यौँ कि। हेर्नु न, हाम्रो चाहिँ रोस्ट पकाउने चिकन चाहिँ यति हो कि। ल हेर्नु त। त्यसपछि हामीसँग चाहिँ घरमा मैदा थियो, मैदा नै युज गऱ्यौँ। बेसन पनि युज गर्न मिल्छ नि त, तर हामीले मैदा भएको भएर मैदा नै युज गऱ्यौँ। 2 चम्चा मैदा हाल्यौँ। त्यसमा चाहिँ हामीले मसला, जिरा मसला पनि हाल्यौँ 1 चम्चा। त्यसपछि काश्मिरी मिर्च पनि हाल्यौँ कि राम्रो कलर आउँछ भनेर 1 चम्चा लियौँ। अनि त्यसपछि बेसार पनि 1 चम्चा यसरी राख्यौँ हामीले चाहिँ। हेर्नु न, यो चाहिँ चिकन मसला हो, चिकन मसला पनि यसैमा राख्यौँ। अनि नुन पनि आफूले स्वाद अनुसार लिन सकिन्छ, हामीले चाहिँ नुन राख्यौँ। यो चाहिँ टेस्टिङ पाउडर हो, बिल्कुलै अप्सनमा हो, हजुरहरूले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ नि त। अनि अदुवा लसुनको पेस्ट पनि यसरी राख्यौँ। राखिसकेपछि माथिबाट सनफ्लावर तेल राख्यौँ कि हामीले चाहिँ आफूलाई उपयुक्त जे हुन्छ त्यही राख्न सकिन्छ। अनि थोरै तिल पनि राख्यौँ हामीले चाहिँ फ्राई गर्नको लागि। त्यसपछि कागती निचारेर यसरी मस्त कागती निचारेर राख्यौँ कि रस हेर्नु न। राखिसकेपछि हातमा ग्लोभ्स पन्जा लागेर यति मजाले यसलाई चाहिँ मसला सबै ठाउँ पुग्ने गरेर मोल्नुपर्छ नि त। यसलाई चाहिँ मस्त मिलाएर थोरै पानी पनि राख्यौँ हामीले चाहिँ, मसला सबै ठाउँमा राम्रोसँग जाओस् भन्नको लागि चाहिँ हामीले यसरी मस्त टाइमै लगाएर आनन्दले आफ्नै घरमा खाने हो नि त, मिठो पनि हुन्छ भनेर यसरी हामीले चाहिँ यस्तो मस्तले यसरी मिक्स मोलेर सक्यौँ। ल हेर्नु त, अब यसलाई चाहिँ हामीले एक साइडमा राख्छौँ। यो हेर्नु त कति राम्रो देखिएको। अब चाहिँ हतार हतारले यसरी मैले चाहिँ चुलो बालेँ। चुलो बालेर कराही बसालेँ नि त। अनि कराही बसालेर हेर्नु त, उतापट्टि खाना पनि पाक्दैछ नि त हाम्रो, खानासँगै खाने भनेर। अनि हामीले चाहिँ सनफ्लावर तेल राख्यौँ। सनफ्लावर पनि सबभन्दा बेस्ट सनफ्लावर हो नि त, त्यसमा राख्यौँ। मैले चाहिँ first time second time video भर्खर भर्खर बनाउँदैछु नि त, पहिलोचोटिको भिडियो रेकर्ड गर्नै बिर्सेछु कि। त्यसपछि मैले यो चाहिँ दोस्रो हो नि त, तेल फेरि किन फोहोर भयो भन्नु होला, दोस्रो लटको हो कि। मैले पहिलोचोटिको भिडियो बनाउनै बिर्सेर रेकर्ड भयो होला भनेर। अनि यसरी मस्त राखियो हामीले चाहिँ। हेर्नु त अनि त अनि यसलाई चाहिँ यसरी मन्द ग्यासमा रातो हुने हेरेर पकाइने, जुरुम जुरुम मिठो पनि हुन्छ नि त, स्वादिष्ट, मसला सबै ठाउँमा पुग्छ। तर मैले पहिला पहिला बनाएको भएर कुनै कुनै यसो हेर्नु न हल्का डढेको जस्तो भएछ, त्यही पनि घरमै खाने हो, मिठो हुन्छ। डढेको पनि मलाई त रोस्ट एकदम मनपर्छ नि त। मोमोको भिडियो बनाएको थिएँ, मोमोको भिडियो 2.4 2400 जनाले भ्यू गर्नुभएको भएर चाहिँ मैले यो रोस्टको भिडियो पनि फेरि लिएर आएको के। हेर्नु न, यति सजिलैले हेर्नु त घरमा हामीले रोस्ट बनाएर खान सक्छौँ कि। अब चाहिँ हाम्रो रोस्ट चाहिँ रेडी भयो। यो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाबाई भन्न चाहन्छु।